मेरो जन्मस्थान चाहिँ रामेछाप जिल्लाको भाम्ती बन्डर भन्ने ठाउँमा जन्मिएको। अहिले स्थानीय सरकारमा, ग्योङ्गीदोको स्थानीय सरकारमा चाहिँ एम्बेसडरको रूपमा काम गरिरहेको छु। 2 वर्षको नियुक्ति भइरहेको छ। त्यसो कोरियन सरकारको जुन यो राष्ट्रपति भवनको सचिवालयमा केन्द्रीय अब जुन समिति छ त्यहाँ चाहिँ म अहिले सल्लाहकारको रूपमा छु। र कोरियामा जुन परीक्षा लिन्छ जो प्रहरी कार्यालयको, म प्रहरी जो निरीक्षकको चाहिँ परीक्षाको बोर्ड मेम्बरमा छु। मैले जति सकिरहेको व्यक्तिलाई चाहिँ त्यो निकायसम्म चाहिँ एकदम उहाँले चाहिँ भोलिको दिनमा फलाना सरलाई भेटेर चाहिँ मैले यस्तो काम गरेको थिएँ भनेर एउटा उहाँलाई पनि एउटा हौसला दिने खालको, उहाँलाई प्रोत्साहन दिने खालको, म आफैले पनि एउटा गर्व गर्ने खालको काम चाहिँ गरिरहेको छु। र अहिले हाम्रो अफिस चाहिँ एउटा हेङजङसामा दर्ता भएको छ। हेङजङसा भनेको कोरियनको जुन सरकारी अफिसमा सम्पूर्ण डकुमेन्टहरू चाहिँ पेस गर्नु सक्ने अधिकार छ। अध्यागमन कार्यालय भयो, श्रम मन्त्रालय भयो, अदालतहरू भयो, विभिन्न निकाय सरकारी निकायमा लिखित रूपमा सबै सम्पूर्ण डकुमेन्ट पेस गर्नु सकिन्छ। त्यो जस्तै खालको पनि हुन सकिन्छ। त्योभन्दा बाहेक हामी चाहिँ यो फेरि सङ्घ संस्थामा पनि दर्ता गरेको छु। हामीसँग श्रम वकिल छ। त्यो भएको हुनाले हामी कम्पनी परिवर्तन गर्नु, भिजा परिवर्तन गर्नुदेखि विविध समस्याहरू, मानव भाषाको समस्याहरू पनि सबै गर्नु मिल्छ।
नमस्कार अनि स्वागत छ आइएमई मिडिया नेपालमा। म विनोद बान्तवरेको तर्फबाट। यति बेला म दक्षिण कोरियाको राजधानी सोलको वेजङबुमा आएको छु र वेजङबुको युएमसी अफिसमा आएको छु। यहाँका अफिसका सञ्चालक हुनुहुन्छ लाक्पा शेर्पा। तपाईँहरूको लागि एकदमै परिचित नाम र परिचित अनुहार हुनुहुन्छ उहाँ। उहाँसँग विदेशीहरूको लागि अथवा नेपालीहरूको लागि उहाँहरूले के के काम गर्नुहुँदैछ यो अफिसबाट, साथै उहाँ यो स्थानसम्म कसरी पुग्नुभयो विषयमा केही छोटो कुराकानी गर्नेछु। लाक्पाजी स्वागत छ, नमस्कार।
हजुर नमस्ते।
हजुर, सन्चै हुनुहुन्छ?
एकदमै आराम छु। पानी पर्ने दिन तपाईँहरू आइदिनु भयो, धेरै धन्यवाद।
हजुर। खास गरी हामी आजको भिडियोमा विशेष काम लाग्ने नेपालीहरूको लागि कुराकानी गर्नेछौँ। सबैभन्दा सुरुमा यो अफिसकै बारे भनिदिनुहोस् न।
यो चाहिँ हामीले यो खास गरी कोरियन सरकारले नै हाम्रो पहिले एउटा यो जुन उइजङबु एरिया भनौँ, ग्योङ्गीदोको उत्तरी भेगमा चाहिँ सरकारी अफिस नै थियो एउटा विदेशीहरूलाई निःशुल्क रूपमा परामर्श गर्ने। र अहिलेको पछिल्लो सरकारले चाहिँ बजेट कम भयो भने एउटा न्यू बहाना बनाएर चाहिँ त्यो अफिस पुरै बन्द गरिदियो। र यो क्षेत्रमा चाहिँ विदेशीहरूलाई सहयोग गर्ने कुनै पनि सङ्घ संस्थाहरू अफिसहरू छैन। र अन्य ठाउँमा चाहिँ धेरै महँगोमा अब धेरै समस्या पार्ने भएको हुनाले हामी त्यहाँ काम गर्ने 4जना हामी स्टाफहरूले चाहिँ पार्टनरमा चाहिँ यो अफिस खोलिएको। हामीले पहिलेको जस्तै काम गर्छ त्यही काम गरिन्छ, तर हल्का शुल्क लिएर, किन हामीले पनि जीविकोपार्जन गर्नु पऱ्यो, तलबहरू दिने कुनै ठाउँ छैन। त्यही भएको हुनाले सबै काम पुरानै हो, तर अलिकति थोरै शुल्क मात्रै लिएर त्यति गरेर।
भनेपछि सरकारले जुन अफिसहरू बन्द गर्यो त्यसको साटो काम त्यही नै, तर तपाईँहरू पनि सरकारीबाट कुनै पनि तलब सुविधा नभएको कारणले साथीहरूबाट थोरै केही शुल्क लिएर कामहरू विगतमा जस्तै गर्नुहुँदैछ।
हजुर त्यही हो। किन विगत अन्य ठाउँमा चाहिँ अलिकति महँगो लिए नि अब धेरै फसिरहेको, नहुने कामलाई पनि हुन्छ गरिदिन्छु भनिरहेको छ। हामीले चाहिँ हुने कामलाई मात्रै हुन्छु भन्छ, यदि हुँदैन भने सम्भावना छैन भने सुरुमै भन्छु। यदि केस गर्ने साथीहरू आयो भने यदि केस चाहिँ गर्ने बाटो छ तर हुन्छ उनीहरूको ग्यारेन्टी छैन, तर पनि तपाईँ केस गर्नुहुन्छ भने हामी केस गरिदिन्छु भनेर हामी चाहिँ पहिले नै त्यो जुन नतिजाहरू हुन्छ, किन हामीले पहिलेदेखि काम गरिरहेको हुनाले यसको चाहिँ यति पर्सेन्ट सम्भावना छ, यति चाहिँ छैन भन्ने कुरा थाहा हुन्छ। त्यसको आधारमा चाहिँ गर्ने नगर्ने उहाँहरूलाई नै डिसिजन गर्न दिन्छु।
ए हजुर। जस्तै यहाँबाट कस्ता कस्ता कामहरू ठ्याक्कै भन्नुपर्दा गर्नुहुन्छ, के कस्तो समस्याबाट पीडित साथीहरूको लागि?
अहिले हाम्रो अफिस चाहिँ एउटा हेङजङसामा दर्ता भएको छ। हेङजङसा भनेको कोरियनको जुन सरकारी अफिसमा सम्पूर्ण डकुमेन्टहरू चाहिँ पेस गर्नु सक्ने अधिकार छ। अध्यागमन कार्यालय भयो, श्रम मन्त्रालय भयो, अदालतहरू भयो, विभिन्न निकाय सरकारी निकायमा लिखित रूपमा सबै सम्पूर्ण डकुमेन्ट पेस गर्नु सकिन्छ। त्यो जस्तै खालको पनि हुन सकिन्छ। त्योभन्दा बाहेक हामी चाहिँ यो फेरि सङ्घ संस्थामा पनि दर्ता गरेको छु। हामीसँग श्रम वकिल छ। त्यो भएको हुनाले हामी कम्पनी परिवर्तन गर्नु, भिजा परिवर्तन गर्नुदेखि विविध समस्याहरू, मानव भाषाको समस्याहरू पनि सबै गर्नु मिल्छ।
कुनै मुद्दा मामिला परेको खण्डमा
सबै किसिमको हामीसँग वकिल पनि भएको हुनाले चाहिँ अब फौजदारी मुद्दाहरू भयो, अब त घरायसी मुद्दाहरू भयो, अथवा अन्य विभिन्न किसिमको मुद्दाहरू पनि हामीले चाहिँ त्यो काम गरिन्छ।
हजुर। ए भनेपछि सबै खालको समस्या नै तपाईँहरूको अफिसबाट समाधानको लागि पहल हुन्छ। र कतिपय साथीहरूको के छ भने वकिलहरू लगाउँदा अलिकति उचाल दिने हैन, अब हुन्छ हुन्छ भन्ने खालको, र वकिलको फी पनि एकदमै महँगो जस्तो लाग्यो मैले बुझ्दाखेरि। अब तपाईहरुको अफिसबाट हुने मात्रै गर्छौँ भन्नुभयो नि, तपाईहरुलाई सम्पर्क गर्दा अब जुनसुकै कोरियामा रहने ठाउँका मान्छेहरूले साथीहरूले सम्पर्क गर्दा हुन्छ?
हुन्छ, कोरिया अधिराज्यभरिको साथीहरूले सम्पर्क गर्नुहुन्छ। समस्या के छ भने म चाहिँ यो अफिसभन्दा बाहेक अन्य सरकारी निकायमा पनि काम गर्छु। त्यो भएको हुनाले उहाँले फोन गर्दाखेरि फोन रिसिभ हुँदैन, कहिले कोरियन साथीहरूले फोन उठाइदिन्छ, पछाडि गर्नुहुन्छ भन्नुहुन्छ। त्यो समयमा चाहिँ अलिकति फोन रिसिभ नगर्नु समस्या छ, अलिकति अप्ठ्यारो देखिन्छ। नभए अरू समयमा चाहिँ फोन रिसिभ पनि गरिरहेको छु र मेसेज आएको चाहिँ तुरुन्तै रिप्लाई दिन नसके पनि समय मिलाएर म चाहिँ रिप्लाई दिइरहेको छु।
हजुर। जस्तै तपाईँको फेसबुक पेज पनि छ, धेरैलाई थाहा छ TDNK भनेर, त्यहाँ तपाईँले मेसेज गर्दा पनि हुन्छ नि हैन?
हजुर, फेसमा मेसेज गर्दा हुन्छ र फेसमा पनि कल गर्नु मिल्छ र मेसेज गरिसके पछाडि मैले तुरुन्तै रिप्लाई दिनु सकेन भने केही समय पछाडि समय निकालेर रिप्लाई दिने कोसिस गरिरहेको छु।
जे भए नि रिप्लाई चाहिँ दिनुहुन्छ केही समय बाद भयो भने?
हजुर, रिप्लाई दिन्छु, तर कस्तो समस्या भने दिनमा कहिले 200-300 वटा मेसेज आउँछ, सबै मेसेज पढ्नु सम्भवै छैन। कति साथीको मेसेज यति लामो लेख्नुहुन्छ, उसलाई चाहिँ मैले कल मी भनेर फोन नम्बर अफिसको दिने यस्तो अथवा कुन दिन कल गर्नुहोस् भनेर रिप्लाई दिनुभयो भने अरू विकल्प नै छैन। किन एउटा दुईवटा मेसेज भयो सबैले पढ्नु सकिन्छ, दिनमा 200-300 मेसेज त पढ्ने सम्भव नै छैन। किन म पनि आफ्नो काम सिद्धिएर त्यो जुन ब्रेकको टाइममा अरू समयमा हेर्नुपर्ने भएको हुनाले अलिकति अब अप्ठ्यारोहरू छ।
हजुर। जस्तै अलि टाढाका दक्षिण क्षेत्रका साथीहरूले केस लड्नु पर्यो भने अथवा केही समस्या पर्यो भने यहीँबाट जानुहुन्छ कि कसरी गर्नुहुन्छ?
कस्तो खालको केस हो त्यो अनुसार भर पर्छ। जस्तै हामी वकिल भएको हुनाले हामीले यहीँबाट अनलाइनमै जस्तै दर्ता गर्नु मिल्ने, फ्याक्सबाट दर्ता गर्नु मिल्ने, इमेलबाट दर्ता गर्नु मिल्ने छ भने उहाँहरू आउनु पर्ने हामी नै दर्ता गरिदिन्छु र उहाँको आवश्यक कागजपत्र चाहिँ मैले फ्याक्स मार्फत अथवा इमेल मार्फत अथवा फेसबुक मार्फत लिएर चाहिँ हामीले रजिस्टर गर्छु। तर सम्बन्धित व्यक्ति जानुपर्ने अथवा उहाँको पद अधिकारीमा अथवा उहाँको जुन प्रतिनिधिमा वकिल जानुपर्ने छ भने चाहिँ वकिल स्वयं व्यक्ति गइदिन्छ।
हजुर। जस्तै यो तपाईँले त धेरै काम गर्नुभएको छ, समग्रमा ठ्याक्कै त तोकेर भन्न मिल्दैन कतिपय केसहरू, तर नेपालीको समस्याहरू धेरै के पाउनु भएको छ कोरियामा?
धेरै ठाउँमा चाहिँ म चाहिँ प्रायः सब काम गर्ने भने अध्यागमन कार्यालयमा म काम गर्छु, अनि प्रहरी कार्यालयमा, त्यसपछि अदालतमा पनि गइरहन्छु र यो विदेशी परामर्श केन्द्रमा पनि विगतदेखि अहिलेसम्म काम गरिरहेको छु। सबभन्दा बढी समस्या भनेको कम्पनी परिवर्तन गर्ने समस्याहरू, कम्पनी मालिकले पैसा दिएन केस गरिदियो भन्ने समस्याहरू हो। अदालत चौकीमा भने फेरि फरक विषयवस्तुमा आउँछ, अदालतमा फरक हुन्छ, अध्यागमन कार्यालयमा अलिकति फरक विषयवस्तु हुन्छ, कुन निकायमा हो त्यो अनुसार अलिकति फरक हुन्छ।
हजुर। महिलाहरूको समस्याहरू कतिको आउँछ?
महिलाहरूको समस्या चाहिँ अब धेरै छन्, तर उहाँहरू खुलिएर बाहिर आउनु हुँदैन। म अदालततिर गयो भने महिलाहरूको केसहरू धेरै छन्, उहाँहरूले हिचकिचाउनुहुन्छ, बाटो मलाई देख्नुभयो भने नदेखे जस्तो गरेर हिँड्नुहुन्छ, अब त्यो अलिकति फरक पनि हुन्छ, अप्ठ्यारो पनि हुन्छ हो। पुरुषको तुलनामा महिलाको सङ्ख्या कम पनि छ र उहाँहरू चाहिँ अलिकति बाहिर जाँदाखेरि अप्ठ्यारो पो हुन्छ कि, डर पो हुन्छ कि, एकदम जोस जाँगरभन्दा आँट अलिकति कम गर्नुहुन्छ, किन भोलि समस्या पऱ्यो भने उहाँहरूलाई पनि फेरि अप्ठ्यारो हुन्छ कि भन्ने खालको चाहिँ, र अलिकति कम्पनीबाट बाहिर निस्किँदा कसले के पो भन्ने कि भनेर त्यति साह्रो अब यो जुन जानकारीहरू नलिने, अलिकति बाहिर जानु अलिक हिचकिचाउने पनि देखेको छु।
हजुर। जस्तै धेरै दिदीबहिनीहरूले यो कुरा चाहिँ कसैले नभन्नु, कुन जुनसुकै संस्थामा पनि नभन्नु भन्नुहुन्छ मसँग समस्या पोख्ने दिदीबहिनीहरूले। अब खासमा उहाँहरू तपाईँहरू पनि सहयोग गर्ने ठाउँमा हुनुहुन्छ र विभिन्न यहाँका संस्थाहरू पनि सहयोग गर्छौँ गर्छौँ भनिरहनु भएको छ, तर पनि उहाँहरूसम्म चाहिँ पुग्न नसक्ने अवस्था छ। एक त महिला दिदीबहिनीलाई धक मान्ने, लजाउने, अब उहाँहरूको समस्या खुलेर भन्नुको लागि तपाईँहरूबाट के गर्नुपर्छ जस्तो लाग्छ?
गोपनीयता कायम गरेर आफ्नो समस्या राख्नु सक्नु पर्यो, किन कुनै पनि समस्याको समाधान गर्नु चाहिँ समस्या के हो खुलेर भन्नु सक्नु पर्यो, त्यस पछाडि समाधानको बाटो खोजिन्छ हो। यदि आफ्नो अलिकति अप्ठ्यारो छ भने फलाना व्यक्तिसँग गएर चाहिँ गोपनीयता कायम गरिदिनुहोस् भने पनि कायम गर्नु। किन मैले अदालतमा भयो अध्यागमन कार्यालयमा हेर्ने व्यक्तिहरू केस भनेको अलिकति सेन्सिटिभ नै केस बढी छ, प्रायः गोपनीयता कायम गरेको छ। मैले कहिले त्यसलाई फेसबुकमा अथवा मेरो पोस्टमा कहिले पनि अपडेट गर्दिनँ, किनभने हामीले गोपनीयता कायम गर्नुपर्ने हुन्छ। त्यस्तो खालको समस्या छ भने हामी गोपनीयता कायम गरेर पनि उहाँहरूको समस्या समाधान गर्नेछौँ।
तपाईँलाई भन्दा अथवा तपाईँको अफिसमा भन्दा दिदीबहिनीहरूको गोपनीय एकदम सुरक्षित हुन्छ नि?
एकदम सुरक्षित, किन म चाहिँ सरकारी कार्यालयमा काम गर्ने व्यक्ति भएको हुनाले गोपनीयता भनेर चाहिँ हाम्रो चाहिँ फर्स्ट प्राथमिकता दिनुपर्ने हुन्छ।
हुन्छ। जस्तै दिदीबहिनीहरूले धेरै समस्याहरू मसँग पनि पोख्नुहुन्छ, अबदेखि उहाँको अफिसमा पनि अथवा हामीसँग सम्पर्क गरेर पनि उहाँसम्म पुग्न सक्नुहुनेछ भन्न चाहन्छु। र अब थोरै कोरियामा धेरैको प्रश्न भिसा परिवर्तन सम्बन्धी छ नि। अहिलेको लहर त E7 को छ। अब यहाँ तपाईँहरूको अफिसबाट चाहिँ E9बाट E7तिर जान अथवा विद्यार्थीहरूलाई E7मा जानको लागि कतिको सहज छ, शुल्कदेखि लिएर परामर्शहरूको?
अहिलेको अब सबै क्रेज नै भनौँ, अब E7 भने सबैले फ्यामिली ल्याउनु मिल्छ, अब कोरियामा लङ लास्टिङ बस्नु मिल्छ भनेर E7को परामर्श पनि धेरै आइरहनु पर्छ। अहिले हामीले एप्लाई पनि धेरै गरिरहेको छु। जहाँसम्म मैले बुझेर मैले सोधपुछ गर्दाखेरि चाहिँ कोरिया मध्येमा सबैभन्दा सस्तो रेटमा चाहिँ मैले गरिरहेको देखिरहेको छु। शुल्कमै भनिदिन्छु हो। अध्यागमन कार्यालयमा हामीले 1,14,000 रुपियाँ वान चाहिँ दर्ता शुल्क तिर्नुपर्छ र त्यस आइडी कार्डको 3 मानव तिर्नुपर्छ। त्यो शुद्ध गरेर मैले 5,50,000 लिइरहेको छु। त्यो चाहिँ कोरियामा सबैभन्दा सस्तो, मैले थाहा भए अनुसार चाहिँ योभन्दा सस्तो गरेर कहीँ देखेको छैन। र विद्यार्थीहरूबाट चाहिँ हामीले गरेको छैन। अहिले हामी चाहिँ E9बाट चाहिँ E7लाई मात्रै प्राथमिकता, F2R पनि गएको छैनौँ। कि हामी चाहिँ भर्खर सुरुवातमा भएको हुनाले धेरै काम हात हाल्दाखेरि अब अलिकति अप्ठ्यारो पनि हुन्छ, बुझ्नु पनि पर्ने हुन्छ, त्यही भएर एक स्टेप मात्रै गइरहेको छु।
हजुर। जस्तै E7 बनाउनुको लागि अब कम्पनीले सहयोग गर्यो भने त आफै पनि भइहाल्छ, कुनै त अफिसमा जानु परेन। कस्तो अवस्थाको मान्छेहरूको चाहिँ तपाईँले सहयोग गर्नुहुन्छ?
पहिलो कुरो त अब आफैले अब सक्षम छु, म यो फाइलहरू बनाउन सकिन्छु, यसको म लेख्नु सकिन्छु, कम्पनीको फाइल लिएर चाहिँ अपडेट गर्नु सकिन्छ भने एकदम सजिलो छ, खासै गाह्रो पनि छैन। तर जसलाई लेख्नुको अलिकति अब अप्ठ्यारो छ, कम्पनीसँग कुरा गर्नु गाह्रो छ, कम्पनी पनि व्यस्त भएको हुनाले म डकुमेन्ट दिन्छु यो तिमी आफै, किनभने त्यो फाइलको क्यापेसिटीहरू बनाउनु पर्ने हुन्छ। कहिलेकाहीँ पेज धेरै भयो भने त्यो क्यापेसिटीमा अट्टिँदैन र कसरी लेख्ने र कसरी एप्लाई गर्ने र कुन डकुमेन्ट कहाँ गएर निकाल्ने भन्ने थाहा नहुने साथीहरू धेरै छ। अब कति साथीलाई हामीले जानकारी फ्रीमै दिइरहेको छु मैले, म प्राथमिकता तपाईँ गरी हेर्नुहोस्, भएन भने मलाई सम्पर्क गर्नुहोस्, किन म शुल्क लिने व्यक्ति हो, सिधै मैले अब म गरिदिन्छु भनेको छैन। प्रायः हो ट्राई गर्नुहोस्, भएन भने भन्नुहोस्। यदि उहाँहरू भन्छ होइन मलाई गाह्रो हुन्छ सरले नै गरिदिनुहोस् भन्ने खण्डमा चाहिँ मैले चाहिँ उहाँहरूसँग त्यसपछि कम्पनीसँग कुरा गरेर चाहिँ डकुमेन्ट तयार गरेर एप्लाई गरिदिइरहेको छु।
सकेसम्म सामान्य परामर्श फ्रीमै दिनुहुन्छ, अनि अब डकुमेन्ट सबै मिलाउनु पऱ्यो भने मात्रै शुल्क कुरा आउने रहेछ।
हजुर, परामर्श सबै हामीले परामर्श चाहिँ E7 4 भन्दा बाहेक अरू जुन कम्पनी परिवर्तन भयो, एक महिनाको थेजीको हिसाब पनि फ्रीमा गरिदिइरहेको छु र एउटा यान्छाको हिसाब पनि फ्रीमा गरिदिन्छु। जुन बेसिक परामर्श सबै फ्रीमा हो, जुन हामीले लेख्नुपर्ने छ, काहीँ फोन गर्नुपर्ने छ भने त्यो चाहिँ शुल्क लाग्छ।
जस्तै यो डकुमेन्ट्सहरूको कुरामा जति पनि साथीहरूको क्राइटेरिया पुरा गर्नुपर्ने त्यो डकुमेन्ट त उहाँहरूले पुरै गर्नु पर्यो, मात्र प्रक्रिया गराउनेदेखि लिएर उहाँलाई नजाने कुराहरू गर्नुहुन्छ भनौँ न है।
हजुर, डकुमेन्ट चाहिँ साथीहरूले निकाल्नु छ, कहिलेकाहीँ होम ट्याक्सबाट निकाल्नु गाह्रो मान्नुहुन्छ, अनि किपको न टपिकको न अब आइडी पासपोर्ट छ कसरी प्रिन्ट गर्ने, प्रिन्ट पनि छैन, निकाल्नु गाह्रो मान्नुहुन्छ। त्यो साथीहरू चाहिँ फोनको भरमा हामीले चाहिँ सबै डकुमेन्ट यहीँबाट निकालिदिन्छौँ।
जस्तै क्राइटेरिया नै कति अपुग भएकोलाई केही गरेर त्यो त सम्भव छैन होला नि कि कसो?
त्यो त सम्भवै छैन। हामी चाहिँ सबै कुरा वैधानिक रूपमा हुने चिजलाई मात्रै गरिदिने हो, त्यो अरूको त्यो नम्बर प्लस गरिदिने, पोइन्ट पुगेन भने चाहिँ हामीले केसम्म गर्नु सक्छ। कहिलेकाहीँ भने अब स्थानीय सरकार र केन्द्रीय सरकारसँग चाहिँ सरोकारवाला भएको हुनाले चाहिँ त्यहाँबाट चाहिँ पोइन्ट लिनु सक्ने अवस्था छ भने त्योसम्म चाहिँ हामीले बुझेर चाहिँ त्यहाँसम्म एप्लाई चाहिँ गरिदिन सक्छौँ।
हुन्छ, बाँकी कुरा कसैको त्यो खालको समस्या अथवा चासो छ भने सम्पर्क गर्न सक्नुहुनेछ भनौँ यो कुरामा। र भिसा परिवर्तनकै कुरामा भन्नुपर्दा तपाईँको अफिसबाट सम्भव हुने र कोरियाको नियमअनुसार कुन भिसाबाट कुनमा जान सम्भव हुन्छ भन्ने कुरा पनि थोरै बताइदिनुहोस् न।
कोरियामा भिजा चाहिँ धेरै प्रकारको भएको हुनाले अब कुन व्यक्तिले कुन भिजामा जाने भन्दा पनि त्यो भिजामा जानुको लागि उसँग त्यो खालको शर्तहरू, क्वालिफिकेसनहरू छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। अझ विद्यार्थी भिजाबाट E7 भयो, अब त्यसपछि F2 भयो, F5 भयो, भोलिको दिनमा अब कोरियन कार्डै लिन सकिन्छ हो। तर त्यस लागि अब जुन आवश्यक पर्ने शर्तहरू भयो, क्वालिफिकेसनहरू, त्यो चाहिँ उहाँसँग हुनु पर्यो।
भयो भने विद्यार्थीहरूले पनि भिसा परिवर्तन कुनैमा गर्नु पर्यो भने तपाईँकोमा सम्पर्क गर्दा हुन्छ?
मजाले, किन म पनि विद्यार्थी भिजाबाटै कोरिया प्रवेश गरेको, म पनि विद्यार्थीबाट नै भिजा परिवर्तन गर्दै अहिले यो स्थानसम्म आएको हुनाले विद्यार्थीको पनि हामी सबै गरिदिन्छौँ।
सबै गर्नुहुन्छ।
र त्यसो अध्यागमन कार्यालयमा जुन तपाईँहरूले भिजा परिवर्तन लागि अथवा भिजा थप्नुको लागि, एलियन कार्ड लिनको लागि अथवा त्यो कुनै प्रक्रिया गर्नुपर्ने त्यो काम पनि हामीले चाहिँ तपाईँहरूको साट्टामा चाहिँ हामी गएर गर्न मिल्छ।
हजुर। त्यस्तै विद्यार्थीहरूको पछिल्लो धेरै समस्या आउने भनेको वर्क पर्मिट नलिकन काम गर्ने उहाँहरूको बाध्यता छ नि त, काम गर्नै पर्ने कमाइ। र नेपालबाट आउँदाखेरि विद्यार्थीहरू कुन सोचाइमा आउनु पर्ला जस्तो लाग्छ? यहाँ आएर पक्राउ पर्नुभन्दा त बरु नआउनु पनि राम्रो अथवा आर्थिक अलिकति कोष जम्मा गरेर मात्र आउँदा राम्रो होला कि कसो?
विद्यार्थी भन्ने बित्तिकै आफ्नो काम के हेर्नुपर्ने हुन्छ। म पनि हिजोको दिनमा विद्यार्थीमा आएको, सरी, म पनि हिजोको दिनमा विद्यार्थीमा आएको। यदि मैले आफ्नो पढाइलाई नै कन्टिन्यू त दिएन भने आज म स्थानमा हुने थिएन। सायद म पनि कुनै कम्पनीमा काम गरेर अलिकति पैसा कमाएर नेपालमा बसिरहेको हुन्थ्यो अथवा मेरो जुन इमेजहरू मैले बनाएको हुँदैन थियो। तर हामी विद्यार्थीको लागि अब भने त्यो क्यापेसिटीसम्म हामीले मानौँ ब्याचलर कोर्स छ कि मास्टर कोर्स कम्प्लिट गऱ्यो भने कोरियन सरकारले नै एउटा जब गर्नुको लागि राम्रो एउटा मौकाहरू, एउटा ठाउँ स्थान दिइरहेको छ। तर हामी के गर्छौँ भने परको नहेरिकन हाल अहिलेको लागि मात्रै हेर्छु, किनभने कोरिया प्रवेश गर्ने बित्तिकै महिनामा 10 लाख 20 लाख कमाउने खालको उद्देश्य लिएर आउनुहुन्छ। हामी त काम गर्नुको लागि पैसा कमाउनलाई आएको होइन नि, कि एउटा शिक्षा हासिल गर्नको लागि चाहिँ पहिले त्यो शिक्षा हासिल गरौँ, त्यस पछाडि कमाउने र काम गर्ने ठाउँ त जति पनि छ। त्यो विद्यार्थीलाई म के भन्नु चाहन्छु भने पढाइको लागि आएको भने पढाइलाई नै प्राथमिकता दिनुहोस्। अब तपाईँले गुजारा गर्नुको लागि कोरियन सरकारले पनि एउटा न्यूनतम जुन समय दिएर काम गर्नु दिइरहेको छ, त्यसले तपाईँ जीविका पार्जन गर्न खासै समस्या पर्दैन। त त्यो भएको हुनाले आफ्नो ग्रेजुएसन सिद्धाउनु भयो भने त्यो खालको तपाईँलाई फेरि काम मजाले आफ्नो ठाउँमा पाइन्छ।
हजुर हजुर। कतिपय साथीहरूलाई के थाहा हुँदैन रहेछ भने मैले स्टुडेन्टमा आइसके पछाडि एक वर्षसम्ममा कति काम गर्नु पाउने, त्यो पछाडि कति पाउने थाहा नहुँदो रहेछ नि। त्यो सबै कुराको लागि तपाईँहरूसँग परामर्श अथवा सरसल्लाह लिँदा भयो होला होइन अब?
हजुर, मजाले मिल्छ। त्यो चाहिँ अब आफ्नो पढाइको क्षमता अनुसार होइन, अब जस्तो ब्याचलर कोर्स हो कि मास्टर कोर्स हो कि अथवा पिएचडी कोर्स, त्यो अनुसार चाहिँ काम गर्ने समयहरू चाहिँ अध्यागमले तोकिदिएको छ। त्यो परिधिभित्र तपाईँले मजाले आफ्नो काम मजाले गर्नु सक्नुहुन्छ। त्यो चाहिँ वैधानिक रूपमा, त्यसमा भोलि कुनै किसिमको डर पनि हुँदैन।
हजुर हजुर
समातिन्छ भने अथवा कसैसँग अब लुक्नु पर्ला, त्यो पिर गर्नु पर्ला, कसैले सिङ्गोबो गर्छ कि भन्ने खालको डर त्रास चाहिँ हुँदैन।
हजुर। हुन्छ, अब हामी केही तपाईँको कोरियाको थोरै सङ्घर्षहरू सुनौँ न, अनि त्यस पछाडि साथीहरूले पनि त्यसबाट धेरै कुराहरू सिक्न सक्नुहुनेछ। तपाईँ स्टुडेन्टमा आउनुभयो, अहिले यो स्थानमा हुनुहुन्छ, यो धेरै प्रगतिको कुरा हो। तर तपाईँ जस्तै स्टुडेन्टमा आउनेहरू अहिले दिनहुँ पक्राउ पनि परिरहेका छन्। उहाँहरूले यो सङ्घर्षहरूसँग चल्न नजान्नु भएको हो कि? तपाईँको कुरा गर्दाखेरि कहाँबाट जन्मिएर यहाँ पुग्नुभयो, गाउँको पनि थोरै नाम दर्शकहरूलाई सुनाउन।
मेरो जन्मस्थान चाहिँ रामेछाप जिल्लाको भाम्ती बन्डर भन्ने ठाउँमा जन्मिएको र म त्यस पछाडि नेपालमा एसएलसी पास गरिसके पछाडि कोरियामा चाहिँ म खास गरी यो ल्याङ्ग्वेज कोर्सको लागि आएको थियो। 2 वर्ष ल्याङ्ग्वेज सिधाएर चाहिँ नेपालमै ट्रेकिङ गाइड गर्छु भन्ने उद्देश्यले कोरिया प्रवेश गरेको थियो। 2 वर्षको ल्याङ्ग्वेज सिद्धिने बित्तिकै मलाई चाहिँ यो युनिभर्सिटीमा एउटा जाने अपर्च्युनिटी पायो। त्यसपछि मैले ब्याचलर सुरु गरेँ र ब्याचलर गर्दा गर्दा मलाई चाहिँ सामसङ जुन कम्पनी छ, सामसङ कम्पनी चाहिँ मलाई पुरै स्कलरसिप दिएर मास्टरसम्मको लागि चाहिँ उहाँले नै मलाई फुल स्कलरसिपमा उहाँले बाटो दिनुभयो। र त्यसपछि मास्टरसम्म क्लियर गरे पछाडि कोरियाको नियमअनुसार चाहिँ यदि तपाईँ कोरियामा 5 वर्षसम्म एउटै भिजामा बस्नुभएको छ भने तपाईँले चाहिँ कोरियन कार्डको लागि अथवा ग्रिन कार्डको लागि चाहिँ एप्लाई गर्नु सकिन्छ। र मैले त्यहीँबाट चाहिँ कोरियन कार्डको लागि एप्लाई गरेँ र परीक्षा पनि लिनुपर्ने हुन्थ्यो र त्यो परीक्षा लिइसके पछाडि त्यतिखेर त्यो बेला चाहिँ लिखित पनि थियो, मौखिक पनि थियो र डकुमेन्ट पनि थियो। र मैले एप्लाई गरेको 2 वर्षमा मैले कोरियन कार्ड चाहिँ प्राप्त गरेको।
हजुर
र त्यो बिचमा विद्यार्थीको जीवन धेरै सङ्घर्ष नै थियो, किन हामीले स्कुलमा त्यो एटेन्सन पनि पुरा गर्नै पर्ने हुन्थ्यो, त्यो खालको मार्क्स पनि ल्याउनै पर्ने हुन्थ्यो र आफ्नो जीविका पार्जन गर्नको लागि हामीले आरुबाइट पनि गर्नै पर्ने हुन्थ्यो। तर नेपालीमा पनि उखन्छ, कोरियनमा पनि उखन्छ, कुनै सङ्घर्ष गऱ्यो भने त्यसको प्रतिफल चाहिँ अवश्य आउँछ, तर कहिले भनेर हेर्नुपर्छ। यदि 10 वर्ष पहिले मैले काम गर्नु लागेको, पैसा कमाउनु लागेको, आज म यो स्थानमा हुने थिएन र यो खालको काम पनि गर्नेवाला थिएन। तर तर अहिले चाहिँ के छ भने मैले अफिसमै बसेर अफिसियली रूपमा चाहिँ कानुनहरू परामर्शहरू दिने ठाउँमा आइरहेको छु। त्यो चाहिँ हिजोको दिनदेखि मैले नै जग नै बनाइरहेको थियो र अहिले मलाई भयो, अहिले म कोरियन सरकारहरूको विभिन्न निकायमा प्रतिनिधिको रूपमा काम गर्छु, कति ठाउँमा सल्लाहकारको रूपमा पनि काम गरिरहेको छु। त्यही भएको हुनाले हामीले कुनै पनि काम गर्दाखेरि जस्तो सपोज म उदाहरण दिन्छु, आलु रोप्यो भने आलु रोप्ने बित्तिकै आलु फल्यो कि फलेन हेर्नु हुँदैन। आलु रोपेपछि त्यसको बिरुवा बोट बिरुवा आउँछ, त्यो बिरुवा आउने बित्तिकै आलु हेर्नु हुँदैन, समय हुन्छ, त्यस पछाडि मात्रै त्यो खने पछाडि त्यो फल चाहिँ फलिन्छ हो। त्यही भएर प्रतीक्षा गर्नुपर्छ, तर कतिसम्म भनेको चाहिँ आफ्नो क्षमता अनुसार हेर्नुपर्ने हुन्छ।
हजुर। कोरिया सरकारको विभिन्न निकायमा तपाईँ काम गर्नुहुन्छ। सबैभन्दा तपाईँले काम गरिरहेको अलिकति उच्च तहको यहाँको निकाय के छ तपाईँको चाहिँ?
म अध्यागमन कार्यालयमा मैले हप्तामा 2 दिन काम गर्छु हो। हप्तामा प्रत्येक हप्ता 2 दिन अध्यागमन कार्यालयमा काम गर्छु र अदालतहरूमा अनि त्यस पछाडि चौकीहरूमा चाहिँ आवश्यकता अनुसार जान्छु र एचआरडीमा महिनामा एकचोटि दुईचोटि जान्छु। र त्यसै गरी म अहिले स्थानीय सरकारमा, क्योङ्गीदोको स्थानीय सरकारमा चाहिँ एम्बेसडरको रूपमा काम गरिरहेको छु। 2 वर्षको नियुक्ति भइरहेको छ। त्यसै कोरियन सरकारको जुन यो राष्ट्रपति भवनको सचिवालयमा केन्द्रीय अब जुन समिति छ त्यहाँ चाहिँ म अहिले सल्लाहकारको रूपमा छु। र कोरियामा जुन परीक्षा लिन्छ जो प्रहरी कार्यालयको, म प्रहरी जो निरीक्षकको चाहिँ परीक्षाको बोर्ड मेम्बरमा छु। 2018मा हाम्रो नेपाली बहिनी के राई के थियो समथिङ,
सम्झना
सम्झना राई, उहाँको एक्जाम चाहिँ मैले नै लिएको। म चाहिँ कोरियामा अहिले प्रहरी कार्यालयमा चाहिँ परीक्षा बोर्डको मेम्बरमा पनि काम गर्दैछु।
भनेपछि तपाईँको जुन कार्यक्षमता अहिले जुन अफिसतिर हुनुहुन्छ नि, यो त अलिकति धेरै नै नेपालीहरूको लागि अलिक गर्व गर्न लायकको विषय छ। यहाँसम्म पुग्दाको मेहनत चाहिँ के थियो तपाईँको? कतिसम्म मेहनत गर्नुभयो?
धेरै मेहनत गर्यो। सबभन्दा सुरुमा त हामीले क्वालिफिकेसनहरू उनीहरूले हामीलाई सिधै लिँदैन, हाम्रो ब्याकग्राउन्ड चेक गरिन्छ र यो व्यक्ति कस्तो खालको छ भने इन्टरभ्यू लिइन्छ, विगतको दिनमा यसले के गरेको छ, कानुनी प्रक्रिया अनुसार यसको क्रिमिनल रेकर्डदेखि लिएर इलिगल रेकर्डहरू भयो, जस्तो मानौँ अवैधानिक काम के गरेको छ, सबै रेकर्ड चेक गर्छ। त्यसपछि यसको क्यापेसिटी हेरिन्छ, अनि मात्र उनीहरूले त्यो ठाउँमा चाहिँ यो व्यक्ति चाहिँ सक्षम रहेछ भनेर नियुक्ति गरिन्छ। त्यही भएको हुनाले हामीले भोलिको दिनमा केही गर्नुको लागि आजैदेखि हामी क्लियर हुनुपर्छ, एकदम हामी सफा भइदियो भने भोलि हामी जुनसुकै ठाउँमा जानु उहाँहरूले हामीलाई सजिलैसँग हामीलाई नियुक्ति गरिदिन्छ, कुनै व्यक्तिले सजिलैसँग सिफारिस पनि गरिदिनुहुन्छ।
जस्तै अब तपाईँको यो प्रगतिको लागि एकदमै हामी बधाई शुभकामना दिन चाहन्छौँ सबैको तर्फबाट। अबको सपना के छ तपाईँ कोरियामा?
कोरियामा अब यो जुन विदेशी कामदारहरू भयो, इपिएस मार्फत भयो, विद्यार्थीहरूबाट चाहिँ दिनानुदिन यो विदेशीको सङ्ख्याहरू बढिरहन्छ, विशेष गरी नेपालीको सङ्ख्या पनि बढिरहेको छ। र नेपालीको सङ्ख्या बढ्नु भनेको चाहिँ समस्या पैदा हुनु हो, किन जुन ठाउँमा जति सङ्ख्या बढ्दै गयो उति नै समस्या पैदा हुन्छ र त्यो समस्यालाई चाहिँ समाधान गर्नुको लागि विभिन्न निकाय सङ्घ संस्थाहरू भए तापनि कति साथीहरू जब त्यो ठाउँमा जानु नसकिने, त्यहाँ गएर सुलभ सरल तरिकाले समस्याको समाधान गर्नु सकिँदैन। त्यसको बिचको एउटा जुन पुलको हिसाबले, एउटा खुड्किलाको हिसाबले चाहिँ केही हदसम्म भए पनि मैले सकेसम्म कोरिया अधिराज्यभरि भएको सम्पूर्ण नेपालीलाई म सहयोग गर्छु भन्नु चाहिँ म सम्भव छैन, किन एउटा व्यक्तिले सम्भव हुने कुरा पनि होइन। तर मैले जति सकिरहेको व्यक्तिलाई चाहिँ त्यो निकायसम्म चाहिँ एकदम उहाँले चाहिँ भोलिको दिनमा फलाना सरलाई भेटेर चाहिँ मैले यस्तो काम गरेको थिएँ भनेर एउटा उहाँलाई पनि एउटा हौसला दिने खालको, उहाँलाई प्रोत्साहन दिने खालको, म आफैले पनि एउटा गर्व गर्ने खालको काम चाहिँ गरिरहेको छु र निरन्तर रूपमा दिनेछु।
हजुर, जस्तै हुन त यो प्रवासमा बसेर पनि तपाईँले एउटा नेपाली समाजकै केही सेवा त गरिरहनु भएको छ, तर तपाईँको जुन बौद्धिक क्षमता, तपाईँको कोरियाको अनुभवहरूलाई नेपालमा गएर चाहिँ कहिले प्रयोग गर्नुहुन्छ?
नेपालमै गएर प्रयोग गर्नुभन्दा पनि नेपालबाट आएको नेपालीको लागि चाहिँ केही प्रयोग गर्नु चाहन्छु कि म एकजना गएर नेपालमा गरेँ भन्नु र कोरियामा आएको मैले 10जना नेपालीले दिनुमा अलिकति जुन छिटो हुन्छ कि, किन मैले नेपालमा चाहिँ मेरो इमेज बनाएको छैन, कोरियामा जुन इमेज बनाएको छ, जुन खालको काम छ, अनुभव छ, यो अनुभवलाई चाहिँ मैले यहाँ आएको साथीहरूलाई बाँड्नु सकेँ भने उहाँहरूले आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा चाहिँ अझै विस्तार गर्नु सकिन्छ भन्ने चाहिँ मेरो धारणा छ।
अब अन्तिममा कोरियाको धेरै इतिहासहरू तपाईँलाई थाहा छ, यो कुन अवस्थाबाट अहिलेको अवस्थामा आयो। नेपालमा बस्ने अथवा नेपालका मान्छेहरूलाई, नेपाली समाजलाई कोरियाबाट सिक्नुपर्ने के भन्न चाहनुहुन्छ कुराहरू?
धेरै कुरा छ, अब परिवर्तनको कुराहरू भने कुनै ठाउँमा परिवर्तन गर्नुहुन्छ, पहिले आफैलाई परिवर्तन गर्नुपर्ने हुन्छ। हाम्रो साथीहरू भयो, हाम्रो देश भयो, हाम्रो समाजहरू बोल्नुमा र गर्नुमा धेरै फरक छ। कुनै कुरो बोल्नुभन्दा पहिले गरेर देखाइदियो भने चाहिँ अलिकति समाधान हुन्छ। जस्तै उखान छ, एकजनाले थुक्यो भने सुकिन्छ, यदि 100,000 थुक्यो भने त्यो खोलै बगिन्छ भनिन्छ। कुनै व्यक्तिले एउटा राम्रो खालको नेतृत्व लिनु सक्यो भने र त्यसलाई सपोर्ट गर्ने व्यक्ति छ भने यो असम्भव भन्ने कुरो केही पनि छैन, जे पनि सम्भव छ।
चल्दैछ नि दुईटैमा? ए ल, अब सकौँ सर। हुन्छ, एकदमै महत्त्वपूर्ण कुराकानी भएको छ र फेरि पनि पछि हामी जोडिनेछौँ। अहिलेको लागि अन्तिममा हाम्रा दर्शकहरूलाई, कोरियामा रहेका नेपाली साथी भाइहरूलाई के भन्नुहुन्छ अन्तिममा?
म अन्तिममा के अनुरोध गर्छु भने कुनै पनि कुरा गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि चाहिँ कुनै व्यक्तिले यस्तो भनेको थियो, कुनै संस्थाले यस्तो भनेको थियो भन्दा पनि आफै स्वयं गएर सम्बन्धित निकायमा गएर बुझ्नुहोस्। भोलि फलानाले यस्तो गरिदियो, ढिस्कानाले यस्तो गरिदियो, म बिग्रियो भन्नुभन्दा पनि तपाईँ आफू चाहिँ केही पनि गर्नु चाहनुहुँदैन, रुममा बसेर चाहिँ अरूलाई दोष दिनुभन्दा आफै नै एउटा सम्बन्धित निकायमा गएर बुझ्नुहोस्, अनि मात्र अरूलाई दोष दिने काम नगर्नुहोस्, एउटा त्यो भन्नु चाहन्छु। र त्यसै मिडियाकै बारेमा भन्दाखेरि चाहिँ धेरै मिडिया साथीहरूले मलाई इन्टरभ्यू दिनु सर, आइदिनुहोस् भनेर उहाँले रिक्वेस्ट पनि गर्नुभएको थियो र यहीँबाट उहाँहरूलाई अहिलेसम्म समय दिनु नसकेको म क्षमा प्रार्थी छु। र उहाँ आइएमई मिडियाबाट यहाँसम्म आइदिनु भयो, आज पानी पनि परिरहेको छ, त्यसलाई धेरै धेरै धन्यवाद दिन्छु। र आगामी दिनमा तपाईँसँग सहकार्य गर्नुपर्ने हुन्छ, किन तपाईँ र हामी भनेको एउटा नङ र मासु जस्तो हो। किन हामीले एक आपसमा सम्बन्ध राख्यो भने मात्रै अरूलाई यो हाम्रो जानेको कुराहरू भयो, यसलाई जुन मास सम्बन्धी कोरियामा बसेको नेपालीहरूको बिचमा पुर्याउने एउटा माध्यम हुन्छ। त्यही भएर अब आगामी दिनमा तपाईँहरूलाई पनि म समय दिने कोसिस गर्दछु। र कोरियामा अब काम गाह्रो छ, त्यही भएको हुनाले काम र पैसा मात्रै नहेर्नुहोस्, आफ्नो स्वास्थ्य पनि हेर्नुहोस्, भविष्य पनि हेर्नुहोस्, अनि मात्रै उज्जवल भविष्य बन्छ। यदि तपाईँले पैसा कमाउनु भयो, तपाईँको ज्यान नै बिग्रियो, तपाईँको जिउ नै यदि बिरामी भयो भने त्यो कमाएको पैसाले भोलि उपचार गर्दैमा सिद्धिन्छ। त्यही भएर धेरै लोभ पनि नगर्नुहोस्, लोभले लाभ, लाभले विलाप भन्छ कहीँ न कहीँ हो। आफ्नो एउटा निश्चित समयमा निश्चित ठाउँमा बसेर केही कुरा सिक्नुहोस्, मनोरञ्जन लिनुहोस्, आफ्नो जिउलाई पनि हष्टकष्ट बनाउनुहोस्, अनि पो भविष्य भोलि उज्जवल हुन्छ। तर पैसा मात्रै छ, तपाईँ बिरामी भयो भने त्यो उज्जवल भविष्य बन्नुलाई अलिकति गाह्रो हुन्छ हो। त्यही भएको हुनाले हष्टपुष्ट रहनुहोस्, काम गर्नुहोस्, सबैको जिन्दगी जुन बोकेको सपनाहरू साकार होस् भन्ने कामना गर्छु। हस्त, धन्यवाद।
हजुर।